नमस्कार दर्शकवृन्द, रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा छौँ हामी यतिखेर। रास्वपाका सचिवालय सदस्य, रास्वपाका पूर्व प्रमुख सचेतक सन्तोष परियारले रास्वपा परित्याग गरेका छन् र उनी अहिले बाबुराम भट्टराई अनि जनार्दन शर्माको समूहमा मिसिएका छन्। यी तीनवटा शक्तिहरू, तीनवटा समूहहरू एक ठाउँ आइसकेको अवस्था छ। यद्यपि सन्तोष परियारले पार्टी परित्याग गर्दै गर्दा जेनजीको भावना अनुरूप पार्टीलाई सञ्चालन गर्न नसकिएको बताएका छन् राजीनामामा। अनि उनले अब जेनजीको भावना अनुरूप अगाडि बढ्ने र त्यसका लागि नयाँ अभियानमा जोडिने भन्दै रास्वपाको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको भनेर यहाँ पत्र पठाएका थिए। उनले खासमा इमेल गरेका हुन् र इमेल मार्फत राजीनामा बुझाए। तत्पश्चात महामन्त्री र कार्यवाहक सभापतिसँग उनले फोनमा संवाद गरे र अहिले सन्तोष परियार, डाक्टर बाबुराम भट्टराईको समूह नयाँ शक्ति, नेपाल समाजवादी नयाँ शक्ति अनि प्रगतिशील अभियान भनेर जुन जनार्दन शर्माले अगाडि बढाएका छन्, उक्त समूहको बीचमा तालमेल गर्ने समझदारी बनेको छ। हामीले रास्वपाका नेताहरू अनि केही नेता कार्यकर्ताहरूका प्रतिक्रिया जोडेका छौँ। सन्तोष परियार पार्टीबाट बाहिरिनुले पार्टीलाई कति नोक्सान गर्छ, कति क्षति पुर्याउँछ भन्ने विषयमा हामीले जिज्ञासा राखेका छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई कार्यवाहक सभापतिज्यू।
नमस्कार नमस्कार।
उहाँको राजीनामा आयो सन्तोष परियारको, तपाईँहरूलाई चाहिँ यसले कतिको क्षति भयो भन्ने लागेको छ? उहाँ नयाँ समूहमा गइसक्नु भएको छ, अब त्यहीँ बस्ने हो अथवा फेरि अन्त जाने हो त्यो चाहिँ बाँकी नै छ।
सन्तोष परियारको राजीनामा आज प्राप्त भएको छ, मैले हेर्न पनि भएको छैन।
ए
त्यसपछि त्यो हेरेर अब त्यसलाई त्यसको प्रक्रिया अगाडि के गर्ने भन्ने बाँकी नै छ। धन्यवाद।
भनेको स्वीकृत पनि भएको छैन, स्वीकृत हुनै बाँकी छ।
छैन, बाँकी छ।
दर्शकवृन्द, रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर सन्तोष परियारले रास्वपा परित्याग गरिसकेपछिको रास्वपाको आधिकारिक धारणा के हो त्यो जान्ने प्रयत्न गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई महामन्त्रीज्यू।
हस्, धन्यवाद छ।
पूर्व प्रमुख सचेतक हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ। सन्तोष परियारले पार्टी छाड्नुभयो, लगातार एकपछि अर्को सुमनाले छाड्नुभयो, उहाँले छाड्नुभयो, पूर्व महामन्त्रीको त अब त्यो पुरानै भइसक्यो होइन, यो छाड्ने क्रम पनि जारी छ, आउने क्रम नि जारी छ। तपाईँहरूले चाहिँ नि कसरी लिनुभएको छ यसलाई?
एउटा त हामीले पार्टी यो मुलुकको भविष्य कोर्नको लागि बनाएको हो। यो मुलुकका समस्याहरू के छन् त्यसलाई राम्रोसँग केलाउने, यो मुलुकको समस्या समाधान गर्ने। त्यसमा अब अहिले उठिराखेको कुरा, यो भ्रष्टाचारको कुरा, व्यथितिको कुरा, अन्यायको कुरा, विभेदका कुराहरू, असमानताका कुराहरू, यो सबैलाई चिरेर चाहिँ एउटा समृद्ध मुलुक बनाउने भन्ने एउटा सपना बोकेर हामी पार्टी खोलेको हो। त्यसमा सबै जोडिनुभएका साथीहरू त्यही सपनामा जोडिएको साथीहरू हो। हामी त्यसमा काम पनि गरिराखेका थियौँ। पछिल्लो समय जेनजी आन्दोलन पश्चात चाहिँ हामीले विभिन्न विचारहरूलाई छलफल परामर्श गरेर एउटै दिशामा लिएर जानको लागि हामीले विस्तारित बैठक पनि गऱ्यौँ। केन्द्रीय समितिको विस्तारित बैठक पनि चितवनमा 2 दिन गऱ्यौँ।
हो,
त्यसमा धेरै कुराहरू समेटेर छलफलहरू गरियो र त्यसबाट पार्टीलाई यो दिशामा लिएर जाने भन्ने एउटा दिशानिर्देश पनि भयो। त्यस पछाडि फर्किसके पछाडि चाहिँ फेरि पार्टीको एकजना सदस्य
सन्तोष परियार
सन्तोष परियारजीले आज दिउँसो मलाई राजीनामा पत्र पठाउनु भयो मेल गरेर।
मेल गरेर,
अब त्यसमा लेख्नु भएको थियो, हामीले यो बनाउने सन्दर्भमा कामहरू सँगै गऱ्यौँ, अब कति चिजहरू हासिल गर्न सकियो, कति चिजहरू हासिल गर्ने क्रममै थियौँ। अब अहिले यो जेनजी आन्दोलन पछाडि चाहिँ एउटा अभियानमा म लाग्ने भन्ने चाहिँ एउटा विचारमा पुगेको कारणले मैले राजीनामा दिएको छु भनेर चाहिँ लेख्नुभयो। अब त्यो पछाडि मैले फोन गर्न त्यो अनि मलाई फोन पनि गर्नुभएको थियो। अनि मैले त्यो राजीनामा पत्र हेरिसके पछाडि चाहिँ उहाँलाई एकचोटि फोन गर्छु भनेर गर्न खोज्दाखेरि उहाँको मोबाइल स्विच अफ रहेछ। त्यसको केही क्षणमा उहाँले चाहिँ केही अरू पुराना राजनीतिक दलका चाहिँ नेताहरूसँग बसेर हस्ताक्षर गरेको मैले भिडियोहरू पनि देखेँ।
डाक्टर बाबुराम भट्टराई होइन, प्रभाकर,
हजुर, केही पुरानो विशेष गरी माओवादी पृष्ठभूमिका नेताहरूसँग बसेर हस्ताक्षर गरेको मैले एउटा भिडियो पनि देखेँ।
हो जनार्दन शर्मा र बाबुराम।
र त्यो भिडियो देखिसके पछाडि चाहिँ अब फेरि फोन धेरै गरिराख्नु पनि त्यति उपयुक्त भएन। उहाँले फोन स्विच अफै गरेर बस्नु भएको छ भनेपछि भनेर मैले त्यसपछि फोन चाहिँ गरिनँ।
भनेको पुग्नुपर्ने ठाउँमा पुगिसक्नुभयो भन्ने लाग्यो।
अब यो अब लगभग लगभग उहाँले हस्ताक्षरै गरिसकेका देखे पछाडि मैले त्यसमा धेरै अब यो संवाद छलफल गर्ने मेरो अब एउटा नजिकको साथी पनि भएको हिसाबले सन्तोष परियारजीलाई पार्टीमा लिएर आउने सन्दर्भमा मैले नै संवाद गरेर मैले लिएर आएको, तपाईँ जस्तो साथीहरू आउनुपर्छ भनेर हामीले धेरै साथीहरू लिएर आएका छौँ। त्यसरी संवाद गरेर होइन अब धेरै साथीहरू लिएर आएका छौँ। त्यो धेरै साथीहरू लिएर आउने सन्दर्भमा उहाँसँग अझै धेरै कुराकानी पनि भएको थियो। अब उहाँ पार्टीमा आएर सांसद हुनुभयो, प्रमुख सचेतक हुनुभयो, अहिले पार्टीको धेरै महत्त्वपूर्ण एउटा जिम्मेवारीको कामहरू गरिरहेछौँ। यो संविधान परिमार्जनको कार्यदल बनाएका छौँ, त्यसको पनि संयोजक उहाँ हुनुहुन्थ्यो। यो कामहरू गर्ने सन्दर्भमै फेरि के लाग्यो उहाँको मनमा होइन, यो जेनजी आन्दोलन पछाडि चाहिँ अब राजनीतिक उतार चढावहरू त भइराखेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि धेरै आकर्षणको पार्टी हामीले बनाइराखेका छौँ। धेरै बाहिर आन्दोलनरत पक्षहरू, समाजमा प्रतिष्ठित व्यक्तिहरू पार्टीमा जोडिने क्रम छ, संवादहरू चलिराखेको छ। हामीले त्यो सबै चिजलाई सम्हालेर लिएर गइराखेका छौँ। अब यो सबैजना मिलेर एउटा चाहिँ समावेशी पार्टी र यो मुलुकको समृद्धिको रेखा कोर्न सम्भव चाहिँ देखिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन कोसिस गर्दै गर्दाखेरि एकजना साथीले छोड्दाखेरि मलाई चाहिँ अलिकति दुःख लागेको छ। अब म व्यक्तिगत रूपमा चाहिँ मैलेको कतै ठेस पुर्याएँ कि भन्ने पनि मलाई लाग्यो, तर त्यस्तो त कहिल्यै पनि गरे जस्तो पनि लागेन होइन। मैले आफूले आफैलाई समीक्षा गर्दाखेरि पार्टीमा अरू नेताहरूले पनि हामी बैठक त अस्ति पनि बसिराखेकै थियौँ होइन। हिजो छाडी अस्तिको बैठकमा उहाँले म बैठकमा आउन सक्दिनँ कविन्द्र सर, मेरो अलिकति काम परेको छ भनेर मलाई नै खबर गर्नुभएको थियो। अनि अब यो सबै कुरो ठिकठाक भइराख्दाखेरि उहाँले अचानक चाहिँ पार्टी छोडेको कुराले अब भनौँ न त्यति खुसी हुने कुरा त भएन।
तपाईँले मैसँग रिसाउनु भयो कि भन्ने लाग्यो भनेर तपाईँले भन्नुभयो होइन, त्यो बाहेक त्यो त होइन भन्ने नै लाग्यो एकछिनमा भन्नुभयो होइन।
तर भन्ने अब आफ्नो कहिलेकाहीँ हो हो हो।
तर कारण के हुनसक्छ जस्तो लागेको छ तपाईँलाई? पार्टीप्रति कसैप्रति कुनै नेताप्रति असन्तुष्टि उहाँले चाहिँ आफैले चाहिँ व्यक्त गर्नुभएको छ कि जेनजीको भावना अनुरूप पछिल्लो परिवर्तन अनुरूपको पार्टी बनाउन सकिएन, त्यसमा म आफ्नो भागको जिम्मेवारी म पनि लिन्छु भन्ने कुरा पनि उहाँले गर्नु
मलाई चाहिँ के लाग्छ भने हो होइन, मलाई चाहिँ होइन यो त यो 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 म मेरो उमेर जति भयो त्यति समयसम्म यो पार्टी यो देश चाहिँ लथालिङ्ग हुनुमा त मेरो पनि त कति कति अंश त होला। म पार्टीमा बसेर या मुलुकको चाहिँ कार्यकारी पोजिसनमा नबसेको भए पनि त्यो त होला, मेरो पनि पत्रकार साथीहरूको पनि होला, अरू आम नागरिकको पनि होला, सबैको होला होइन।
नाइ उहाँले लेख्नु भएको छ जेनजीको भावना अनुरूप पार्टीलाई चलाउन सकिएन भनेर भन्नुभएको छ।
अब यो अहिलेको हिसाबले चाहिँ यो पार्टी निर्माणको चरणमा हामी असाध्यै महत्त्वपूर्ण क्षणमा थियौँ र उहाँले पार्टीभित्र प्रस्तावहरू लिएर आएर छलफल गरेर यसरी गरौँ भन्ने ठाउँमै हुनुहुन्थ्यो उहाँ। त्यो ठाउँमै हुँदाखेरि मेरो चाहिँ अनुरोध के भने चाहिँ त्यो ठाउँमै भएका साथीहरूले त प्रस्ताव लिएर आएर छलफल गरेर पार्टीलाई अगाडि बढाउने दिशामै कार्य गर्नुपर्नेमा उहाँले किन गर्नु भएन होला भन्ने मलाई अलिअलि किन गर्नु भएन होला त्यो ठाउँमै बस्दै गर्दाखेरि सचिव होइन थिएन, उहाँको चाहिँ थिएन, त्यस्तो थिएन, उहाँको चाहिँ त्यस्तो ठोस प्रस्तावहरू आएको थिएन।
केही त आयो होला नि, यसरी जाउँ, यसरी पार्टी चलाउँ, यसरी चल्दैन भन्ने कुरा केही।
सचिवालयको बैठकमा केन्द्रीय समितिमा पनि उहाँको ठोस प्रस्तावहरू आएको थिएन। भलै अरू साथीहरूको प्रस्तावहरू आएर हामीले छलफल गरेको अवस्था थियो, त्यो आएको अवस्था थिएन। अब यसलाई चाहिँ मैले के बुझ्छु भने यो आन्दोलन पश्चातको कुनै पनि मुलुकमा आन्दोलन पश्चात राजनीतिक तरलताहरू हुन्छ होइन। त्यो राजनीतिक तरलताहरू हुँदै गर्दाखेरिको मान्छेको आफ्नो सोचहरू, विचारहरू, समूहहरू कहिलेकाहीँ फरक निर्धारणहरू पनि हुन सक्छन्। मैले यसलाई चाहिँ सहज रूपमा लिएको स्वीकारेको त्यस्तो होइन। यो चाहिँ अवस्था आउनुमा हामीले पनि केही समीक्षा गर्नुपर्छ नि, समीक्षा गरेर जाने भन्ने विषयमा केन्द्रीय तहमा हामी सल्लाह पनि गरेका छौँ। त्यस्तो केही छ भने गर्नुपर्छ भन्ने हिसाबमा सल्लाह पनि गरेका छौँ र एउटा आश्वस्त के पार्छौँ भने
ए भनेको एकपछि अर्को नेता कसरी निस्किँदैछन् भन्ने कुरामा पार्टीको केही कमी कमजोरी हो कि नेतृत्वको कमी कमजोरी हो कि भनेर नेतृत्वमै हुनुहुन्छ त त्यो समीक्षा गर्ने भन्ने कुरो छ।
होइन, नेतृत्व त नेतृत्वमै बसेका साथीहरू हुँदाखेरि त नेतृत्व होइन। अब यो अरू अरू पार्टीहरूमा चाहिँ के देखिन्छ भने त्यहाँ प्रस्तावहरू लिएर गएर होइन त्यहाँ चाहिँ ठुला विमतिहरू भइसके पछाडि त्यो विमति सार्वजनिक भइसके पछाडि अनि त्यस्तो देखिन्छ। अब हामी कहाँ चाहिँ त्यो नहुँदै गर्दाखेरि चाहिँ यो कहिलेकाहीँ चाहिँ आकर्षणहरू अन्त कतै देखिँदाखेरिको पनि हुनसक्छ। अब यसलाई चाहिँ के भने अब एउटा समीक्षा चाहिँ के हो भने समीक्षा र मेरो अब मिडिया मार्फत चाहिँ मेरो चाहिँ आम चाहिँ साथी शुभेच्छुकहरूमा पनि कुरा के भने हामीले जुन हिसाबको पार्टी निर्माणको एउटा तयारी गरेर काम गरिराखेका छौँ, सङ्गठनको दृष्टिकोणमा हामी देशव्यापी रूपमा छरिएका छौँ, साथीहरू जोड्ने क्रम अघि यहाँले पृष्ठभूमिमा भनिहाल्नुभयो, हामीले ठुल्ठुला चाहिँ समूहहरूसँग संवादहरू गरिराखेका छौँ।
समीक्षाको कुरो गर्नुभयो नि तपाईँले, के को समीक्षा गर्ने त? अन्त आकर्षण हो भने त समीक्षा गर्नै परेन तपाईँहरूले।
आजकै मितिमा पनि तपाईँको चाहिँ चारवटा ठुल्ठुला संवादहरू भएका छन् होइन। त्यो चाहिँ एउटा उत्साहजनक कुराहरू छ। त्यो कारणले पार्टीलाई त्यो अब यस्तो हुन्छ, यो खुलाइसकेपछि त उहाँहरू फेरि भोलिपल्ट संवादमै आउनुहुन्न, त्यो हामी गर्न सक्दैनौँ, किनभने यसको आफैमा एउटा गोपनीयता हुने स्वाभाविकै पनि कुरा हो।
खुलाइदिनुहोस् न, को कोसँग ठुला ठुला संवादहरू
जुन दिन टुङ्गिन्छ त्यो दिन त हामी फेरि गरौँला नि त।
तर फेरि जुन दिन टुङ्गिन्छ भन्दै हुनुहुन्थ्यो, कुलमान घिसिङहरूसँगको संवाद, उहाँले दल खोलिसक्नु भएको छ होइन, बालेनको टिमसँग पनि संवाद भन्ने थियो, त्यो अर्कै तयारीमा भन्ने छ, यी कुराहरू छन् नि त फेरि।
यो यस्तो हुन्छ। अब राजनीतिमा ध्रुवीकरणहरू भइरहेको छन् होइन, अब एकाकार हुने अथवा छुट्टिने कुराहरू पनि भइरहेको छन्।
हो,
यसलाई चाहिँ कसरी लिनुपर्छ भने यो समयले र परिस्थितिले यो चिजहरू सिर्जना गर्छ। यो सबै चाहिँ अहिलेको सम्भावनाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नजिक छ र सबै सम्भावनाहरू छलफल गरिराखेको छ।
भनेको अहिले पनि कुलमान घिसिङ र बालेनको टिमसँग नि संवाद छ तपाईँहरूको?
मैले समूह तोकेर मैले भनिनँ, हामी अहिलेको परिवर्तनका पक्षधरहरू अधिकांश सबैसँग संवादमै छौँ। यो नोबडी नोज कि अब कति बखत चाहिँ यहाँबाट साथीहरू गएर कहीँ कुनै समूहमा जोडिनु भएको छ नि, त्यो समूह पनि फेरि यतै जोडिने सम्भावना पनि साथसाथै हुन्छ।
ए भनेको अन्त जानुभएकोहरू भनेको सुमनाहरू नै फर्किने सम्भावना छ।
यो सबै सम्भावनाहरू खुल्ला छ, हामी काम गरिरहेको छौँ। होइन, मैले अघि भने नि यो म व्यक्ति या समूहको नाम चाहिँ अहिले म लिन सक्दिनँ, तर त्यो सम्भावना त्यो मैले किन यो मैले फेरि आश्वस्त पार्न मात्रै भनेको होइन। हामीले एउटा त्याग गरेर पार्टी यो ठाउँसम्म निर्माण गरेको र यसमा चाहिँ 12 लाख मतदाताको चाहिँ प्रत्यक्ष र अरू कैयन लाख, अब 40 लाखको त हस्ताक्षरै छ होइन, बाँकी चाहिँ 38 लाखहरूको चाहिँ अप्रत्यक्ष सहयोग पनि छ, मिडियाको साथीहरूको सहयोग छ, आम नागरिकका चाहिँ व्यक्तिहरूको सहयोग छ, धेरै मान्छेहरूको सहयोगले यो पार्टी निर्माण भएर यहाँसम्म लिएर आएका छौँ। र यो निर्माण भएको यो जुन एउटा मेहनतपूर्वक हामीले लिएर आएका छौँ, यसलाई खेर जान हुँदैन, दिन हुँदैन भन्ने सबैको मत छ।
साँच्ची मुकुल ढकालसँग पनि संवाद हो?
यो धेरै परको कुरा गर्नुभयो, त्यो कारणले गर्दाखेरि अब त्यहाँ छैन।
पर गयो होइन, त्यहाँ चाहिँ छैन, त्यहाँ छैन।
विशेष गरी अब
ल अब यो एउटा चाहिँ कतिको क्षति भयो भन्ने लागेको छ। तपाईँले भन्नुभयो म खुसी छैन सन्तोष परियार जाँदै गर्दाखेरि, म आफैले मेहनत गरेर उहाँसँग संवाद गरेर पार्टीमा भित्र्याएको हो भनेर तपाईँले भन्नुभयो। विभिन्न नेताहरूले विभिन्न व्यक्तिसँग पहल गरे होला होइन, त्यो भयो होला। त उहाँ जाँदै गर्दा कतिको क्षति भयो भन्ने लाग्छ तपाईँलाई? प्रमुख सचेतक भइसकेका मान्छे हो, संसदीय अनुभव सँगालिसकेका मान्छे हो होइन,
यो चाहिँ के भन्छ भने यो शास्त्रले हाम्रो चाहिँ संस्कृतिले पनि चाहिँ त्यस्तो क्षतिहरू चाहिँ धेरै तपाईँले नापजाप गरिराख्नु हुँदैन, अगाडिको बाटोहरू राम्रोसँग तयार गर्नुपर्छ, तय गर्नुपर्छ भन्छ। म
भनेको नोक्सानभन्दा सम्भावना बढी हेर्ने,
सम्भावना बढी हेर्नु पर्यो, हामी नोक्सानमै धेरै अल्झिएर चाहिँ आफ्नो समयहरू व्यतीत गर्नु हुँदैन, हामी अगाडिको बाटोहरू तयार गर्नुपर्छ भन्नेमा छौँ।
तैपनि हेर्दा कत्रो नोक्सान हो भन्ने लागेको छ।
होइन, हामीले हेर्दाखेरि चाहिँ के हो भने केन्द्रीय समितिमा छलफल गर्ने, सचिवालयमा छलफल गर्ने, नेताहरूमा छलफल गर्ने र भोलिका दिनहरूमा चाहिँ हुन सक्ने सम्भाव्य कमजोरीहरूलाई चाहिँ कम गर्दै जाने हो। होइन, संसारमा एउटा मात्रै व्यक्ति, एउटा मात्रै पार्टीले सबैलाई समेट्ने अवस्था थियो भने त त्यो देशमा एकदलीय नै भइहाल्थ्यो, बहुदलीय किन भन्नु पर्थ्यो र? त्यो सम्भावना किन विचार हो नि त, तपाईँको र मेरो विचार फरक हुन्छ होइन, अर्को साथीको मेरो विचार फरक हुन्छ। त्यो विचार फरक हुने भएको कारणले हामीले यसलाई चाहिँ पार्टी भनेकै विचारमा आधारित हुने हो। त्यो कारणले सम्भावनाको दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ र विचारमा क्षयीकरण आउन दिन हुँदैन।
जाँदै अन्तिममा जस्तो रास्वपा छाडेर गएकाहरूसँग पनि हामी संवादमा छौँ, उहाँहरू हामीसँगै जोडिएमा अनौठो मान्नुपर्ने छैन भन्ने जुन कुरा तपाईँले गर्नुभयो, यो सम्भावना, यो सम्भावनाको ढोका सन्तोष परियारका लागि चाहिँ खुला छ कि उहाँ चाहिँ अब अन्त गइसक्नुभयो भइहाल्यो भन्ने छ, के चाहिँ छ? जस्तो तपाईँले भन्नुभयो म फोन गर्न खोजेको थिएँ, सिग्नेचर देखेपछि मैले त्यो भिडियो देखेपछि मैले गरिनँ।
यो चाहिँ यस्तो छ होइन, फोन गरेको पनि थिएँ, फोन अफ आयो, फोन अफ आइसके पछाडि त्यसको एकछिन पछाडि मैले भिडियो देखेपछि अनि मैले फोन पनि अफ आयो, मैले भिडियो पनि देखेँ भनेर भने।
ए
एउटा के हुन्छ भने यो अनुशासनात्मक कारवाही भएको चाहिँ एउटा पक्ष हुन्छ, त्यस पछाडि स्वेच्छाले विचारको हिसाबले चाहिँ अर्को पक्ष हुन्छ।
ए
त्यो कारणले हामीले एउटै डालोमा पार्टी छोडेको अथवा छोडाइएकोहरूलाई हामीले एउटै डालोमा राखेर हेर्दैनौँ।
कारबाही गरिएकाहरूसँग चाहिँ संवाद हुन्छ।
कारवाही गरिएकाहरूसँग चाहिँ फरक हो, विचारको आधारले छोडेका साथीहरू चाहिँ फेरि विचार माझेर फेरि एक ठाउँमा आउन पनि सकिन्छ। यो चाहिँ तपाईँको के हुन्छ भने पुरानो चाहिँ यो तामाको गाग्रीलाई त्यो के उजी ल्याउने भन्छ होइन, उजी ल्याएर बनाएर फेरि अगाडि बढाउन सकिन्छ।
कार्यवाहक सभापतिले राजीनामा त आएको थाहा छ, अध्ययन चाहिँ गरेको छैन, मैले गर्न भ्याएको छैन, स्वीकृत भएको छैन भन्नुभयो, स्वीकृत भएकै छैन अहिलेसम्म?
यस्तो हुन्छ यो चाहिँ पोलिटिक्समा चाहिँ राजीनामाहरू विचारमा टेकेर आएको कारणले गर्दाखेरि यो चाहिँ स्वीकृत हुने नहुने यसले खास तात्विक फरक पार्दैन।
म अलग भएँ भनेपछि सक्यो होइन?
यो चाहिँ विचारमा आधारित भएको कारणले गर्दा यसको अलि फरक हुन्छ। अब कर्मचारीहरूमा फरक हुन्छ। त्यो भएर अब विचारको हिसाबले चाहिँ कसैले चाहिँ एक शब्दले होइन मात्रै पनि गर्न सक्छ, कसैले अलि लामो लेखेर पनि गर्न सक्छ, कसैले चाहिँ गाली गलौज गरेर पनि गर्न सक्छ, कसैले सम्मानपूर्वक पनि मैले छोडेँ है भन्न सक्छ। त्यो सबै चिजलाई राजनीतिले चाहिँ सम्मान गर्छ।
उहाँको चाहिँ कुन प्रकृतिमा पर्यो अहिले, कुन क्याटेगोरीमा राख्नु भएको छ तपाईँले?
होइन, उहाँले चाहिँ विचारको हिसाबले म एउटा अभियानतिर जानुपर्ने जस्तो लागेर म त्यता गएँ भन्ने त्यस्तो फिट भएन भनेर लेख्नु भएको छैन।
म यहाँ फिट भइनँ भन्नुभयो।
अहिलेसम्म फिट भइराखेको मान्छे हो नि त। हस्, thank you.
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। यहाँ केही नेता कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया लिन्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार,
कसरी, के नाम यहाँको?
मेरो गोविन्द पन्त,
कन्जी, कसरी हेर्नु भएको छ, के जिम्मेवारीमा हुनुहुन्छ?
म निर्वाचन क्षेत्र समिति सदस्य।
ए, अनि कसरी हेर्नु भएको छ सन्तोष परियार जो प्रमुख सचेतक हुनुहुन्थ्यो रासोपाको होइन, उहाँले चाहिँ नि पार्टी छाड्नुभयो सुमनापछि। उहाँ योभन्दा पहिला पूर्व महामन्त्री जसले पार्टी स्थापना नै गरे होइन, उनले छाडे, लगातार छाड्ने क्रम त बढिरहेको छ।
अब यसलाई कसरी हेर्ने भन्दाखेरि यसको इतिहासमा जाँदाखेरि हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेले गठन गर्नुभएको र उहाँको एकल अनुहार हेरेर झन्डै 12 लाख जनताले भोट हालेको हो। त्यसमा हामीले पनि भोट हालेको। अब त्यति गर्दै गर्दाखेरि पार्टीको अनुहारमा देखिँदाखेरि चाहिँ रवि लामिछाने र घन्टी रास्वपा यति मात्रै देखेर जनताहरूले भोट हाल्नुभयो। हामीले पनि त्यही अनुसारको गरियो। पछि अगाडि बढ्दै जाँदाखेरि जुन सुमनाजीलाई, सन्तोष परियारज्यूलाई, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ ओहो कस्तो टाठो हुनुहुँदो रहेछ, कस्तो ऊ हुनुहुँदो रहेछ भनेर जुन चाहिँ सांसद भइसकेपछि मात्रै हामीले उहाँहरू यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले चिनेको उहाँहरूलाई। र उहाँहरूलाई हामीहरूले नेता बनाएन, पार्टीले बनाएन, उहाँलाई चाहिँ रवि लामिछानेले बनाउनु भयो। उहाँले आशा गर्नुभएको थियो उहाँहरूबाट धेरै ठुलो। अब तपाईँको चाहिँ अहिले हामीले जुन जेनजीको त्यो माग उहाँ भनेर जुन पार्टी छोड्नु भएको छ, उहाँहरू दुवैजनाले जेनजीको नाम लिएर चाहिँ छोड्नु भएको छ। जुन जेनजीको माग अनुसारको चाहिँ रवि लामिछानेले चाहिँ 10 वर्ष पहिलेदेखि चाहिँ माग एक्लै उठाइरहेको माग हो। त्यो चाहिँ तपाईँ चाहिँ सिधा कुरा जनतासँग हेर्नुहुन्छ कि अरू कार्यक्रमबाट हेर्नुहुन्छ कि रवि लामिछानेका प्रत्येक तपाईँको चाहिँ सांसद भइसकेपछिको अब त्यो उसबाट हेर्नुहुन्छ कि त्यसले प्रमाणित गर्छ। जेनजीका मागहरू नै रास्वपाले बोकेको छ, बोक्दैछ। जुन चाहिँ हाम्रो बाटो चाहिँ अलिकति लामो भयो, किनभने हामी चाहिँ निलो क्रान्तिमा लाग्यौँ। जेनजीको आन्दोलन मार्फत चाहिँ अब अलिकति क्रान्ति नै भयो। त्यहाँ चाहिँ तपाईँ चाहिँ धेरै तपाईँ चाहिँ जेनजी युवाहरूले ज्यान पनि गुमाउनु पऱ्यो। त्यसलाई चाहिँ हार्दिक श्रद्धाञ्जली मेरो त उसबाट जुन घाइतेहरू छ शीघ्र साथीलाई अब काम पनि गर्छु। जुन चाहिँ तपाईँ चाहिँ हामीहरूले संस्थागत रूपमा गर्नुपर्ने कामको जिम्मेवारीबाट अहिले सुमनाजी भाग्नुभयो, तपाईँको चाहिँ हाम्रो परिवारजी भाग्नुभयो, सन्तोष परिवारजी भाग्नुभयो। जुन सन्तोष परिवारलाई तपाईँ चाहिँ सन्तोष परिवार भनेर चिनाएको रास्वपाको रवि लामिछानेले हो। उहाँहरूले डकार्नुसम्म डकार्नुभयो, पार्टीको पोस्टमा पुग्नुभयो, जानुभयो। उहाँहरूले चाहिँ अब अन्त गरेर डकार्नु होला, त्यसलाई हामी शुभकामना दिन्छौँ। मलाई लागिरहेको चाहिँ के हो भन्दाखेरि यो टाउकोमा बसेर नेता भइरहेकाहरूले छोड्दाखेरि मलाई फरक पर्दैन। मलाई चाहिँ बरु त्यो वडाको सदस्य, वडाको चाहिँ एउटा सभापतिले पार्टी छोड्यो भने चाहिँ त्यतिखेर चाहिँ मैले चाहिँ उ गर्छु। अहिले चाहिँ हामी खुसी छौँ, पार्टीको शुद्धिकरण पनि हो यो भनेर चाहिँ म भन्न चाहन्छु।
भनेको जग भत्किनु भएन होइन। यसले धक्का चाहिँ कति लाग्छ जस्तो लागिरहेको छ तपाईँलाई पार्टीलाई? के नाम यहाँको परिचय चाहिँ?
म पुष्पहर लामिछाने।
हजुर,
यस्तो छ, अहिलेको समयमा अब रवि दाईलाई जुन प्रतिशोध भयो भन्ने कुरा त 22 लाख नेपाली जनताले भनिसके अवस्थामा र हस्ताक्षरले भनिसक्यो र पछि जेनजी आन्दोलनपछि कुनै पनि काङ्ग्रेस एमाले माओवादी पार्टीले रविको त्यस्तो ठुलो विरोध नगरिसकेपछि यो बेलामा त अब रवि दाई बिस्तारै सायद अदालतबाट निस्किने प्रक्रिया हुनुहुन्छ।
हस्ताक्षर भएको
यो बेलामा नेतृत्वले सुदृढीकरण भन्ने कुराहरू यस्ता कुराहरू गरेर निस्किने बेला होइन जस्तो लाग्छ। यो बेला त सबै वैकल्पिक शक्तिहरू मिल्ने बेला हो। कुनै न कुनै अब यहाँ आएर यसो बुझ्दाखेरि चाहिँ एकचोटि चाहिँ डाइरेक्ट अब चाहिँ डाइरेक्ट उठ्न पर्ने भयो भएर छोड्या रे भनेपछि त त्यो त अब निकट भविष्यमा देखिएला।
भनेको तपाईँको ठ्याक्क कतिपय के हुन्छ भने दर्शकबिन, चुनावको मुखैमा पार्टी परिवर्तन गर्ने प्रचलन हुन्छ। कङ्ग्रेस, एमाले, माओवादी, यो अझ मधेसवादी दलहरूमा अलि बढी देखिन्छ। त्यो भनेको किनभने एउटै दलमा रहेकाहरूलाई पटक पटक समानुपातिक हुन मिल्दैन। अब त्यो पार्टी परिवर्तन गर्यो भने अर्कोमा गएर समानुपातिक हुन पाइन्छ। सम्भवतः उहाँको त्यही आशंका, त्यो आशंका हो तपाईँको?
होइन, राष्ट्रसभाले अब एकचोटि समानुपातिक भएको मान्छेलाई पुनः समानुपातिक दिँदैन भने त डकुमेन्ट पास गरिसक्यो उहाँ,
रासोपाले मात्र होइन, कसैले नै दिन मिल्दैन
होइन अरूमा छैन नि, पटक पटक तिनचोटिसम्म भयो
होइन? नै मिल्दैन, मिल्दै मिल्दैन। कहाँ भएको छ एउटै पार्टीले
होइन। काङ्ग्रेसमा त तिनचोटिसम्म समानुपातिक
समानुपातिक मिल्दैन के?
त्यो संविधानले दिँदैन, निर्वाचन सम्बन्धी ऐनले दिँदैन, दिँदै दिँदैन, त्यो नदिने कुरा हो क्या। पार्टी परिवर्तन गरेर फेरि आएर हुने कुरो छुट्टै भयो। जे होस्
आर्जु राणा त मैले दुई तिनचोटि भए जस्तो लाग्छ, मैले न्युजै हेरेँ हो। अनि यहाँ मिल्दैन भनेपछि त उनले प्रत्यक्ष जित्ने आधार छैन भने त अर्को पार्टीमा गएर त फेरि समानुपातिक बस्न पाइन्छ भन्ने लोभले गएको हो नि त, उनले केही पनि असरै गर्दैन। त्यहाँभित्रकै आन्तरिक कारणले के छ भने त त्यो अब हामीले पनि भर्खर आजको कुरा हो, बुझ्छौँ हेर्छौँ नजिकबाट के छ भित्र होइन, त्यो कुरा पनि हेर्नुपर्छ। अब त्यही नै हो अहिलेलाई त। अब वास्तविक न्युजहरू राम्रोसँग आएको छैन। राम्रो त अब हामीलाई त सन्तोष सर राम्रै लाग्थ्यो मलाई चाहिँ है, व्यक्ति हिसाबले उनको जति उनले गरेका क्रियाकलापहरू चाहिँ राम्रो लाग्थ्यो। त्यो कुरा फेरि सुमनाको पनि राम्रै थियो, तर सुमनाको पछि जुन रवि दाईलाई चाहिँ जुन सभापति नै छोड भन्ने कुरा गएपछि हामी उनीसित कुनै किसिमको क्रेज छैन, जिरो भएर गयो, उनको हामीलाई कुनै असरै गरिनन् होइन। त्यस्तै हो कि अब के हो त्यो राम्रोसँग बुझेपछि मात्रै ठ्याक्क भन्न सकिन्छ। अहिलेलाई त अब राम्रो मान्छे हो नि गए, हल्का अब सङ्गठनलाई अब बाहिर जे भने पनि नगइदिए राम्रै हो हुन त। अब के कारणले गए अब त्यो कुरा जब अब सांसदै हुनलाई फेरि समानुपातिक बस्न गयो भने त उसले अब एकदम लोभी पापी रहेछन्। हाम्रो त स्वार्थ होइन, हामीले झुकेर हाम्रो भोट उनले लगाएछन्। किनभने म अहिलेचोटिमा पनि समानुपातिकको डाइरेक्ट इलेक्सन भोट हाले मान्छे, उनलाई मैले भोट हाले होइन, किनभने हामीले चिनेको थिएनौँ, हामीले त अरूलाई हाल्यो, तर डाक्टर उहाँ सन्तोषलाई चाहिँ मैले हालेको थिइनँ।
ए
अहिलेचोटि पनि उनी समानुपातिकमा भोट हाल्दाखेरि मैले चाहिँ हालेको थिइनँ, किन चिनेकै थिएन होइन। अब त्यो उनले गए, राम्रो काम देखायो अब त्यसमा केही छैन अहिले आजलाई।
है, तपाईँलाई के लाग्छ? नाम परिचय सहित।
नमस्ते, म विष्णु ढकाल। अब विगत धेरै समयदेखि नेपालमा हरेक पार्टीहरूमा यसरी छिटपुट केही नेताहरू आफ्नो केही व्यक्तिगत स्वार्थ, पार्टीको विभिन्न निर्णय प्रक्रिया असन्तुष्टि जनाउँदै पार्टी छोड्ने क्रमहरू चलिराखेको हो, हामीले देखिराखेको हो। अब सन्तोष सर आज जानुभयो, सामाजिक सञ्जालमा देखियो, त्यो भएर पार्टी कार्यालयमा आइयो हामी केही बुझ्नको लागि भनेर,
ए ए बुझ्नै आउनुभयो तपाईँहरू सबैजना त्यही हो, त्यही उहाँले छाड्नुभयो भन्ने भयो।
बुझ्नको लागि आइयो। वास्तवमा उहाँले केही कुराहरू लेख्नु भएन र म चाहिँ के अपिल गर्छु भने वास्तवमा रासपाबाट अलग हुनुको कारण के हो, एक शब्द नढाँटिकन उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत अर्थात् मिडिया मार्फत राखिदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। वास्तवमा उहाँले यहाँ अन्याय नै भएर केही सुधार्न खोजेर नसकेर जानुभएको रहेछ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि आगामी निर्वाचनमा पनि अर्को पार्टीमा गएपछि त समानुपातिक उठ्न पाइन्छ। त्यस्ता त्यस्ता किसिमका मानसिकता बोकेर पनि नेताहरू पटक पटक हरेक पार्टीबाट चाहिँ परिवर्तन गरेर छोडेर गइरहेका छन्। किनभने मैले अघिल्लो चुनावमा रासपाको सही सङ्गठन नभइरहँदा पनि समानुपातिकमा चाहिँ रासपालाई भोट हालेको मान्छे हो। मेरो पनि एक भोट सन्तोष परियारजीलाई गएको।
ए
यसको उत्तर उहाँले दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि उहाँले सही कुरा सामाजिक सञ्जाल मार्फत अर्थात् यो मिडिया मार्फत दिनु भएन भने त्यसको विकल्पमा केही निस्केला होइन पछि। अहिले म बोल्नलाई त्यसलाई सही ठान्दिनँ मैले।
होइन, उहाँको जुन कारण तपाईँले भन्नुभयो, उहाँले कारण खुलाउनु भएको छ, राजीनामा पत्रमै भन्नुभएको छ कि जेनजीको भावना अनुरूपको, पछिल्लो परिवर्तनको भावना अनुरूपको पार्टी बनाउन सकिएन, यसमा दोषको भागीदार म पनि हो, त्यो हिसाबले म स्वतन्त्र अभियान सञ्चालन गर्छु, अब म पार्टीको साधारण सदस्य समेत रहन्न भनेर उनले त्यो लेखेका छन्। त्यसमै खुलाइएको छ।
हो त्यो हो भने दिन 1 2 3 15 बुँदा हुन्छ कि 18 बुँदा हुन्छ। मैले चाहिँ यो किसिमबाट रासपालाई परिवर्तन गर्न खोजेको थिएँ, यो बुँदा थियो, म विकास गर्छु, मेट्रो रेल ल्याउँछु, योजना छैन, त्यो त जसले नि भन्छ नि। मैले जेनजीको भावना अनुसार पार्टी बनाउन खोजेको थिएँ। के हो त बुँदा उनको बनाउने के हो त? 1 नम्बरमा यो, 2 नम्बरमा यो, त्यो रासपाले मानेन भनेर राख्नुपर्छ यथार्थ।
मार्गचित्र चाहियो,
अहिले जेनजीले के खोज्यो? इमिडिएटली जे कुरा पनि तत्कालै चाहियो जेनजीलाई। हजुरहरूले मिडियामा नेताहरूलाई सोद्धा पनि त्यही कुरा राख्नु भएको छ, हामीले नि पटक पटक निरन्तर फलो गरिरहेछौँ। जेनजीले के खोज्यो? आजको भोलि चाहियो। सन्तोष परियारले राखेको परिवर्तन गर्नलाई, जेनजीको मागलाई रूपान्तरण गर्न राखेका बुँदाहरू यो राखेको थिए रासपालाई, यो रासपाको पार्टीबाट स्वीकार्य भएन, त्यो भएर म अलग भएँ भनेर राख्नुपर्छ। उहाँ नेता हो भने, हिम्मतीले छोरो हो भने, मैले परिवर्तन गर्न खोजेको थिएँ, मानेन, म निस्केँ। आधार के छ त? छैन नि त।
मूर्त चाहियो, अमूर्त कुराले चलेन।
मूर्त चाहियो। जेनजीले खोजेको मूर्त, जेनजीको भावना समेट्न गयो भए।
भोलि त थाहा हुन्छ, इलेक्सन आउँदैछ, कहाँ जानुहुन्छ, कसो गर्नुहुन्छ, कुन एजेन्डा लिएर कुन पार्टीमा जानुहुन्छ। एउटा सचेतक भएको मान्छे हो, चान्चुने एउटा सदस्य मान्छे होइन। उहाँको 2 महिनापछि थाहा हुन्छ।
2 महिना लाग्छ,
उहाँ हाम्रो गोविन्द सरले भने जस्तो केन्द्रको नेताहरू जाँदा केही फरक पर्दैन, भोटर सङ्ख्या चाहिँ घट्नु भएन सिद्धान्त। र हामी के कुरामा खुसी छौँ भने अरू हरेक पार्टीमा आजभन्दा भोलि 1% 2% माइनसको क्रम छ भने रासपाको चाहिँ प्लसको ऊ छ। आजभन्दा भोलि दुईजना नै प्लसै छ, पर्सि पनि प्लस छ।
बढिरहेछ।
अहिलेसम्म हाम्रो ओह्रालो यात्रा छैन, पार्टीको सदस्यताहरू दिन प्रतिदिन बन्ने छ भने अरू पार्टीको घट्ने क्रममा छ। त्यसैमा हामी एकदम सन्तुष्टि छौँ, आशावादी छौँ। र रवि लामिछानेज्यूले जुन विचार लिएर चाहिँ यो रासपा खोल्नुभयो र देशको हरेक जनताले चाहिँ यी पुराना दलकोबाट पीडित जनताहरूले चाहिँ एउटा वैकल्पिक उसमा जाने चाहिँ आधार भेटाएर चाहिँ यी जनताहरूलाई चाहिँ न्याय भएको छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ।
संसदको अनुभव तपाईँ के थप्न खोज्नु भएको?
होइन, यस्तो छ, नेताजीहरू जाँदाखेरि हामीलाई सुरुमा त उहाँहरू देखेर आएको त होइनन् होइन। जस्तो अहिले रूपन्देहीको हाम्रो प्राइमरी इलेक्सन हेर्दा जुन तरिकाले हामीले राम्रा राम्रा नेता पाउँदो रहेछौँ भनेर देखियो नि, त्यही पाराले जाँदाखेरि साँच्ची नै अलिक बेलैमा बरु 1-1.5 महिना पहिल्यैदेखिबाट प्राइमरी इलेक्सनमा गयौँ भने यस्ता नेताहरू कहाँ कहाँबाट नि राम्रै नेताहरू पनि आउँदो रहेछन् भन्ने कुरो त रूपन्देहीबाट देखियो। अनि जस्तो अब उहाँले भने जस्तो
होइन, उहाँसँग त अनुभव छ नि त, संसदीय प्रणालीको
होइन, अनुभवले पनि धेरै अनुभवले पनि काम गर्दो रहेछ भने त देखिहाल्यो। 35 वर्ष अनुभव चाहिँ अब एकै दिनमा चकनाचुरै भयो होइन, त्यो धेरै अनुभव पनि त्यस्तो रहन्छ। अब कति कुरा हामीले पनि बुझ्नुपर्ने नै रहेछ। जस्तो जेनजीको आन्दोलनको कुरोमा, जेनजी आन्दोलनको सवालमा त जेनजीले त एउटा भ्रष्टाचारको निर्मूलीकरण र सुशासन खोज्या हो।
संसदीय अभ्यासको सुशासन, सुशासनमा भ्रष्टाचार निवारण पनि आउँछ, एउटै हो सुशासन भने सबै हो।
अनि यसको लागि यो मुद्दा पुर्याउन यी दुईवटा मुद्दा हो। यी दुईवटा मुद्दा पुर्याउन त यी दुईवटा मुद्दा पुर्याउनलाई त साँच्ची हो भने यो बेला त वैकल्पिक शक्ति सबै एक ठाउँमा मिल्नु पर्ने ठाउँमा झन् यसैलाई खोट लाएर होइन गरेर त झन् कति आउला, 2-5 सिट 2-5 सिट कलेक्सन गरेर अनि फेरि आखिर पुरानो शक्ति नै त हाबी हुने हो त। यो त झन् नेगेटिभ पाथमा गएको हो कि यसरी फुटेर टुटेर होइन जस्तो चाहिँ मलाई लाग्छ। तर अन्ततोगत त एउटा निकास त आउला नै चुनाव भएमा भन्ने चाहिँ लाग्छ।
तर ठ्याक्क नोक्सान त केही न केही त होला, क्षति त केही न केही त पुग्ला नि।
अब यस्तो हो, तपाईँको चाहिँ हिँड्दै गर्दाखेरि ठेस लाग्छ, ठेस लाग्दाखेरि तपाईँ चाहिँ त्यो तत्कालै रगत नआए पनि अलिकति यो टाउकोसम्म अलिकति झिनिन्न हुन्छ नि, दुख्छ नि होइन, त्यो नोक्सान नै हो नि होइन र। अनि त्यसमा चाहिँ के हो भन्नाले नि उहाँ हाम्रो मित्रले भने जस्तो यो बुँदामा चाहिँ तपाईँ चाहिँ जेनजीको आन्दोलन अनुसारको स्पिड अनुसारको चाहिँ रासोपाले गर्न सकेन भनेर छोडिदियो भएदेखि हामी एकदम खुसी हुन्थ्यौँ होइन। तर किन त्यो अमूर्त कुरा जेनजीको नाम मात्रै जोडेर उहाँले चाहिँ छोड्नुभयो। उहाँ चाहिँ प्रमुख सचेतक हो, 21 जना सांसद भएको चौथो राष्ट्रको चौथो ठुलो दल, जुन चाहिँ तपाईँ चाहिँ नेपालको माटो सुहाउँदो रवि लामिछानेले 10 वर्ष रिसर्च गरेर, यो तपाईँ चाहिँ त्यत्तिकै बने पार्टी होइन सर, त्यो 10 वर्ष आफूले एक्लै रिसर्च गरेर जनताको भावना बुझेर जनतालाई चिनेर माटो चिनेर उहाँले पार्टी गठन गर्नुभयो। र निलो क्रान्ति भनेको जहिले पनि ढिलो हुन्छ सर, यो के भने बौद्धिक क्रान्ति हो, यसबाट बौद्धिकताले लिने हो। यहाँ आगो लाएर ऊ जोलेर उता मान्छे मारेर त त्यहाँ धेरै क्रान्तिहरू देखियो, हाम्रै पाला पनि देखियो, हामीले पनि धेरै शासनहरू अनुभव गरेको हो। अब यसमा चाहिँ उहाँले चाहिँ गएर अब अभियान सुरु गरेर चाहिँ म गर्छु भनेर भन्दा जनताले पत्याइदिनु पर्ने, उहाँले भनेको कुरा सत्य हो त। उहाँले तपाईँको चाहिँ के भने उहाँ एकदम तपाईँको चाहिँ उहाँ समानुपातिक सांसद बन्नलाई अन्त जानुभयो, यहाँबाट अर्थ केही नै होइन, उहाँसँग हिक्मत छैन, तपाईँ चाहिँ उहाँ चाहिँ प्रत्यक्ष निर्वाचन लड्ने उहाँसँग हिक्मत छैन। तपाईँले अहिले कुरा गर्नुभयो कि यो चाहिँ संसदीय अभ्यासमा पोख्त हुनुपर्छ भनेको कुराहरू चाहिँ हामी मान्दैनौँ सर। यहाँभन्दा पहिला पोख्त 5 पल्ट प्रधानमन्त्री भएकोले के चाहिँ गरे, 4 पल्ट भएकोले के गरे, 7 पल्ट हुन्छु भन्नेले के के गरे, तपाईँ चाहिँ तिनीहरू पोख्त थिएनन्, देशलाई कुन ठाउँमा लगेर छोडे, तपाईँ चाहिँ जनतालाई कहाँ कति तपाईँ चाहिँ अन्तर्राष्ट्रमा बेचेर छोडे यिनीहरूले चाहिँ तपाईँ चाहिँ यी पोख्त भएका चाहिँ यही बेच्नलाई पोख्त हुने हो र देश बनाउने चाहिँ भिजन के त? हाम्रो भिजन त यहाँ छ नि, देख्नु भयो होला नि, हाम्रो रासोपाको वालमा हेर्नु भयो होला नि हाम्रो भिजन, हामी यस्तो बनाउँछौँ भनेर हामीले भिजन त क्लियर दिइरहेका छौँ। अहिलेको नेपालीको आशा भरोसा जसले जे जे भने पनि यो देशको तपाईँको चाहिँ रवि लामिछाने हो, रास्वपा हो, रास्वपा हो, रास्वपा हो। हाम्रो चाहिँ तपाईँ चाहिँ एकजना मान्छे जाँदाखेरि चाहिँ समाचार बन्ने यहाँ राष्ट्रिय मिडियाहरूमा, हामीसँग यहाँ हजारौँ मान्छे तपाईँ दिनदिनै प्रवेश हुँदाखेरि चाहिँ एउटा पनि मिडियामा समाचार नबन्ने, यो पनि म चाहिँ ऊ देख्छु। अब यो चाहिँ ठुला मिडियाले चाहिँ तपाईँ चाहिँ त्यस्तो खाले चाहिँ तपाईँ चाहिँ न्युजहरू बनाइदिँदाखेरि रहेछ, तपाईँहरूले चाहिँ एउटा वैकल्पिक तपाईँहरूले चाहिँ
अलिकति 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 अब चाहिँ फेरि ठ्याक्क लाइनमा तोसीमा, डाक्टर तोसीमा हो कि जस्तो पनि देखिन्छ।
तोसीमाको कुरा ठिक छ, उहाँले गर्नुभएको कुराहरू हामीले खबरदार गरिरहेका छौँ। तपाईँ तोसीमाजीले गरेर उठाएको कुराहरू उहाँले कहिले पनि तपाईँ चाहिँ पार्टीमा चाहिँ के भने एक्लै आएर गाली गरेर मात्रै काम छैन। तपाईँ चाहिँ उहाँले त एउटा खाका त दिनुभएको छ नि त, यसको अधिवेशन होला, जुन अधिवेशन चाहिँ तपाईँ चाहिँ अहिले चुनावको अगाडि तत्कालै हामी अधिवेशन गर्ने हामी मोडमा छैनौँ, पक्षमा छैनौँ, किनभने उहाँ पनि तपाईँ चाहिँ त्यो अधिवेशन गर्ने पक्षमा मान्छे होइन। तर अहिले अधिवेशन गर्दाखेरि चाहिँ किनभने हाम्रो चाहिँ धेरै बुद्धिजीवीहरू आउने क्रम हामीले ढोका बन्द गर्नुहुन्न अहिले तपाईँ तत्कालै हेर्नुहोस् यो, किनभने चुनावको मिति चाहिँ तपाईँको चाहिँ घोषणा भइसकेको कारणले यहाँ उम्मेदवार हुन आउनेदेखि लिएर तपाईँ चाहिँ हामीले धेरै मान्छेहरूलाई चाहिँ भित्राउनु पर्ने छ। हाम्रो पार्टी बढ्ने क्रम हो, बढ्ने र बढ्ने दुइटै क्रममा हो। अधिवेशन अलिकति समय लाग्छ, बिस्तारै बैठकहरू हुन्छन्, सचिवालय बैठकहरू हुन्छ, केन्द्रीय बैठकहरू हुन्छन्, हाम्रो जिल्लाका तपाईँको चाहिँ बैठकहरू हुन्छन्। हामीले वडामा नि तपाईँ चाहिँ मान्छे लिएर आउनलाई तपाईँको चाहिँ अहिले हामी वडा वडामा जोइन गर्नलाई चाहिँ पार्टी सदस्यहरू जोइन गर्नलाई महाधिवेशनभन्दा पछाडि आउँदाखेरि तिमीहरूलाई अलि अप्ठ्यारो हुन्छ, चाहिँ अहिले चाँडै आउनुहोस्, चुनावभन्दा अगाडि नै आउनुहोस् भनेर हामीले चाहिँ त्यसरी आह्वान गरिरहेका छौँ। साथीभाइहरू तपाईँ चाहिँ त्यसरी चाहिँ आइराख्नु भएको छ। त्यो कारणले अब यो तपाईँको चाहिँ यो महाधिवेशन अथवा चाहिँ अरू केही कारणले केही पनि छैन, यही एउटा रविको कारणले, रविका बुँदाहरूको कारणले चाहिँ तपाईँको चाहिँ 12 लाख मत आयो होइन र उहाँहरूको कारणले, सुमनाको कारणले होइन, परिवारको कारणले आयो होइन सर। यसमा चाहिँ तपाईँको चाहिँ रवि लामिछाने अहिले यस्तो सङ्कटको बेलामा देशको सङ्कट छ, हाम्रो त पार्टीको छोडिदिउँ, रवि लामिछानेको सङ्कट पनि छोडिदिउँ, त्यो एउटा कानुनले गर्ला, एउटा कानुनी उपचारमा हुनुहुन्छ, त्यो गर्ने काम हुँदै गर्छ। भोलि दोषी भयो निर्दोष भएर निक्लिनुहुन्छ, दोषी भए कारवाही हुन्छ, त्यो हामी देशमा तपाईँ चाहिँ ऊ छैनौँ तपाईँ चाहिँ। तर राज्यले प्रतिशोध त साधेकै हो भन्ने कुराहरू त तपाईँ चाहिँ अहिलेका बारम्बार तपाईँ चाहिँ पेसी मिसिल झिकाउने र पेसी गर्ने जुन जुन कार्यक्रमहरू छ त्यहाँ चाहिँ दोषी नै भए त उतिखेर तपाईँ चाहिँ निर्णय गर्न मिलिहाल्थ्यो नि, देखिहाल्थ्यो होइन। त्यो कार्यक्रम भइरहेको छ के होला त्यो आफ्नो ठाउँमा र। तर अहिले जेनजीको आन्दोलनको नाममा अर्काले गरे आन्दोलनमा आफू चाहिँ भाग खोज्न जानुभएको, उहाँ हिजो रवि लामिछानेले पार्टी खोलिदिएको थियो र उहाँहरू चाहिँ तपाईँ यति ठुलो महामन्त्रीसम्म हुनुभयो, सहमहामन्त्रीसम्म हुनुभयो, कोही कोही चाहिँ तपाईँको चाहिँ प्रमुख सचिवसम्म हुनुभयो होइन। अब यस्तै जेनजीले गरेर चाहिँ जेनजीका साथीहरू सबै हामीसँग मिसिनुहुन्छ, तपाईँ हेर्दै जानु होला। भोलि कुलमान सर पनि आउने हामीसँगै हो, अरू पनि आउने, उहाँहरूले देख्नु भएन, उहाँहरूले बुझ्नु भएन र हामीभन्दा जान्ने छैन। त्यहाँ एउटा केही मिलाउनु पर्ने छ, प्राविधिक पक्ष होला, तपाईँ चाहिँ के होला, एकैचोटि त अर्का घरमा गएर चाहिँ लो म पनि आएँ तेरो घरमा बस्दै भनेर त बस्दै भन्दैन के अरे कसैले। यी सबै आउँदैछन्, तर उहाँहरूलाई चाहिँ हतार भयो कि अब हामी के गरौँ के गरौँ, अरू आएपछि त यहाँ प्रतिस्पर्धा गर्न हामी सक्दैन, हामी पछाडि पर्छौँ भनेर उहाँहरू निस्किनु भयो। त्यति नै हो सर तपाईँ चाहिँ।
त्यही लाग्छ। के छ थप्नुपर्ने? म टुङ्गाउन आँटेँ।
ठिकै छ। यो पार्टी भन्ने कुरो पुराना भएर के गर्छन् होइन, 3 सालका काङ्ग्रेस, 6 सालको कम्युनिस्टहरू, यहाँ उद्योग चाहिँ पुरानो चाहियो हामीलाई। यो पुराना पुराना भनेर चाहिँ पुरानो पार्टी पुरानो दल त्यस्तो होइन, उद्योग पुरानो चाहियो, उद्योग चाहिँ पुरानो चाहिने हो, दल जति सबै नयाँ, जति दल नयाँ हुन्छ नि, हामी जस्तो गरिब देशमा हुने हो, पार्टी पुरानो हुने, उद्योग चाहिँ अब 3 वर्षमा टाट, 3 वर्ष खुल्यो होइन, पार्टी उद्योग खुल्यो 3 वर्षमा ढल्या ढलै, उद्योग चाहिँ ढल्या ढलै छ, पार्टी चाहिँ 6 सालका, 9 सालका, 8 सालका होइन, 52 सालका भनेर हुन्छ। हाम्रो भर्खर 3 वर्ष भए, पार्टी 3 वर्ष ठुलो कुरो के त, 3 वर्ष त एउटा उद्योग पनि चलाउन सकिन्छ सकिँदैन भने हेर्ने पिरियड हो। अहिले उनीहरूलाई पुनर्संरचना चाहिन्छ होइन, त्यो बेला भएन, 2-5 वर्ष हेर्नुपर्छ।
त्यो बेला भएको छैन होइन?
अनि होइन रविले गलतै रहेछन्, रवि ठगै रहेछन्, हामी पछि लाग्छौँ, ठक्को पछि लाग्दैन होइन। तर कि रवि दोषी हुनु पऱ्यो, भोलिदेखि हामी ताल चलाएर हिँड्छौँ होइन, होइन निर्दोष हो कि दोषी हो त अहिले त अन्तिम क्षणमा पुगेको त होइन। यो बेलामा चाहिँ झन् नेतृत्वलाई खोल्याएर भनेको त्यो नेतृत्व नपाएर गएका हुन् जस्तो लाग्छ मलाई। अझ बुझ्न बाँकी छ, त्यसपछि अनि यसमा बहस गरौँला।
केही छ थप्नुपर्ने तपाईँको?
म अझै सन्तोष सरलाई के आग्रह गर्छु भने यदि रवि लामिछानेज्यूलाई, हाम्रो सभापतिज्यूलाई चाहिँ यो एउटा आरोप लागेको छ, पुष्टि भएको छैन, त्यस्ता आरोप लागेका सयौँ नेता छ, त्यही पार्टीमा गयो भने ती आरोप लागेको मान्छेलाई नेता स्वीकार्नुहुन्छ कि हुन्न उहाँले? त्यही पार्टीमा गए, धेरै दिन बाँकी छैन सर। र
कहाँ जानुहुन्छ जस्तो लागेको छ तपाईँहरूलाई?
अब हामी एउटा
तपाईँहरूको सङ्केत हेर्दा त एमालेतिर गयो होइन, कहाँ हो सङ्केत तपाईँको?
त्यो त सङ्केत अनुमान त्यो हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ होइन। अब त्यो भएर ठ्याक्कै भन्न चाहिँ सकिँदैन।
त्यही हो? न तपाईँले अनुमान लाउनु भएको त्यतैको हो?
गाईँ गुइँ त्यस्तै कुराहरू सुनिन्थ्यो पहिल्यैदेखि, अलिअलि हिंस त थाहा हो, अब प्रमाण नभई बोल्न हुँदैन भने जस्तै नबोलेका मात्रै हो होइन कतिपय हाम्रो कार्यकर्ताहरूले। अब र म आम जनतालाई के आग्रह गर्छु
ए भनेको तपाईँहरूलाई पहिल्यै थाहा थियो उहाँ रास्वपा छाड्नुहुन्छ अनि एमालेमा जानुहुन्छ भन्ने। एमालेमा जाने भन्ने त छैन, उहाँले स्वतन्त्र अभियान चलाउँछु भन्नुभएको छ।
होइन, हिमचिम केही मात्रामा कता कतै बढाएछ हो कि भन्ने आशंका चाहिँ जन्मेको थियो होइन।
त्यो त बोलचाल त भइहाल्छ नि नेताहरूको त्यसो भए।
बोलचालको नि एउटा तरिका हुन्छ, सीमा हुन्छ, कुन अवस्थामा कसरी गएको छ भन्ने कुरा होइन, त्यो व्यक्तिगत रूपमा उ गर्नु छुट्टै कुरा हुन्छ। र म आम जनतालाई चाहिँ के भन्न चाहन्छु भने हामीलाई विद्यालय नयाँ चाहियो, बोर्डिङ स्कुलहरू नयाँ नयाँ चाहियो नि त बच्चा पढाउनलाई।
हो
हस्पिटल सरकारी हस्पिटलले भएन हामीलाई, प्राइभेट नयाँ नयाँ चाहियो है।
हो
एकैछिनमा है, एकछिनमा म एकैछिनमा गर्छु।
किनभने हस्पिटल त हस्पिटलै हो नि, विद्यालय विद्यालय हो नि त।
हो
त्यहाँ उही पुरानै ढड्डामा चलो हस्पिटल, स्कुल त्यही पुरानो ढड्डामा चलो भनेर नयाँ चाहियो हामीलाई। हरेक चिज नयाँ चाहियो, धानको बिउ नयाँ चाहियो, मकैको बिउ नयाँ चाहियो। तर दल पुरानै ढड्डामा चल्ने दल चाहिँ किन परिवर्तन गर्न सक्नुहुन्न आम जनताले? म त्यही भन्छु। किनभने मनोकामनाको मन्दिर होइन राजनीतिक दल भनेको, पशुपति थानको मन्दिर होइन, सार्नै नमिल्ने चिज होइन। यी पार्टी भनेको परिवर्तनशील हो, गर्न सक्यो भने पछि लागिहाल्नुपर्छ हामी सचेत भएर, लागेन भने परिवर्तन गर्नुहोस्। फेरि रास्वपाले पनि गरेन भने 5 वर्ष 10 वर्ष यसलाई हेरौँ, किनभने यी अरू पार्टीलाई त एक एक कालखण्डमा त बहुमत दिया हो। यिनीहरूले के गर्छन् भने एकचोटि बिगार्छन् अनि पछि फेरि आफै सपार्छन् 5 वर्षपछि, देखिस् यो बिग्रेको हामीले सपार्यौँ, बिगार्ने पनि उही छ फेरि। यो कुरा जनताले बुझ्नु एकदम आवश्यक छ। यो चाहिँ।
हुन्छ, हस् हस्, धन्यवाद यहाँहरूलाई।